हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने बताएका छन्। काभ्रेपलाञ्चोक उद्योग वाणिज्य सङ्घको 40औं साधारण सभालाई शनिबार बनेपामा सम्बोधन गर्दै उनले भने, बुद्धको देशमा हिंसा अस्वीकार्य छ। जसले हिंसा गर्छ अन्तिममा त्यही शिकार बन्ने उनले दावी गरेका छन्। मन्त्री बास्कोटाले विभिन्न स्थानमा लुकेर जनतालाई आतंकित पार्ने जंगली राज वर्तमान अवस्थामा नचल्ने बताए। उनले भने, यो प्रजातन्त्र हो, प्रजातन्त्रमा विचार चल्छ, बहस हुन्छ। खुला राजनीतिमा आएर राष्ट्रपतिसम्म बन्न सकिने अवस्थामा कसैले कसैलाई नरोकेको उनको भनाइरहेको छ। मन्त्री बास्कोटाले जनताका सामुन्ने हिंसा भड्काएर आतंक मच्याउने, स्कुल र उद्योगीलाई दुःख दिने, स्थानीय निकायमा चन्दा आतंक मच्याउने जस्ता गतिविधि गलत भएको बताए। अब यस्ता गतिविधि चल्नेवाला छैन, यो देशका निम्ति घातक साबित हुनेछ उनले भने। कसैले हिंसा भड्काउँदा सरकार झुक्ला भन्ने ठान्नु गलत हुने उल्लेख गर्दै सरकार कुनै पनि हालत कमजोर नहुने मन्त्री बास्कोटाले दावी गरे। मुलुकलाई पुनः अस्थिरतातर्फ धकेल्ने नौटंकी कसैले पनि नगर्दा हुन्छ उनले भने। तपाईहरू उद्योगी सडकमा आउनु पर्दैन, छलफलबाटै समस्या समाधान हुन्छ मन्त्री बास्कोटाले भने। देशमा आन्दोलन झडप भइदिए आफ्नो स्वार्थ सिद्ध गर्न खोज्ने एकथरी भए पनि तिनको चाहना पूरा नहुने उनको भनाइ छ। फरक प्रसङ्गमा मन्त्री बास्कोटाले देश निर्माणका लागि विदेशी सहयोग पुँजी प्रविधिमा लगानी गर्न लिइने बताए। उनले भने, विदेशको सहयोग पनि लिन्छौँ तर हाम्रो हितमा लिन्छौँ, उनीहरूको हितका लागि होइन। उनले उद्योगको क्षेत्रमा केही कमी कमजोरी भए छलफल गरेर अगाडि बढ्ने बताए।